नमस्कार, nayapage.com को यो संवादमा यहाँहरूलाई स्वागत छ। आजको संवादमा हामी एउटा फरक प्रकारको अन्तर्वार्ता लिएर उपस्थित भएका छौँ र आजको अन्तर्वार्ताको हाम्रो विषय हो गोर्खा भर्ती, अर्थात् हामी नेपाली समाजमा लाहुरे भनेर चिन्दछौँ। हामी यो संवादमा लाहुरेको विषयमा इतिहास अथवा सैद्धान्तिक विषयमा बहस गर्दैनौँ। आज पनि नेपाली समाजमा लाहुरे बन्ने धेरैको सपना हुन्छ, धेरै युवाहरूको सपना लाहुरे बन्ने हुन्छ। कसरी बन्ने त लाहुरे, यसका प्रक्रियाहरू के छन्? खास गरी स्वास्थ्य, शिक्षा, तालिम लगायतका विषयमा चाहिँ यसको प्रक्रिया के हो? आजको हाम्रो संवादको उद्देश्य हो यो संवाद सुनिसकेपछि एउटा लाहुरे बन्ने सपना बोकेका युवाले त्यसको सबै प्रक्रिया थाहा पाओस्। हामी यो संवादमा यसका प्रक्रियाको विषयमा हामी कुरा गर्नेछौँ। आजको लागि हाम्रो संवादको लागि हामीसँग हुनुहुन्छ ब्रिटिस आर्मी र सिंगापुर पुलिस भर्ना प्रक्रियामा खास गरी तालिममा र यसका चाहिँ विविध पाटोमा लामो समयदेखि संलग्न अनिल राई। उहाँ गोर्खा बेस क्याम्प ट्रेनिङ सेन्टरका प्रबन्धक निर्देशक हुनुहुन्छ र यो तालिम केन्द्रहरूको छाता सङ्गठनका केन्द्रीय सदस्य पनि हुनुहुन्छ र उहाँले खास गरी ब्रिटिस गोर्खा र सिंगापुर पुलिसको विषयमा लामो समयदेखि काम गर्दै आउनुभएको छ। उहाँले पुस्तक पनि लेख्नुभएको छ। हामीलाई विश्वास छ यो संवाद हेरिसकेपछि एउटा लाहुरे बन्ने युवाले पूर्ण जानकारी पाउनुहुनेछ। अनिल सर, तपाईँलाई संवादमा स्वागत छ।
धेरै धेरै धन्यवाद राजेशजी।
मैले भूमिकाको क्रममा पनि भने यो क्षेत्रमा तपाईँ लामो समयदेखि कार्यरत हुनुहुन्छ।
पक्कै पनि।
अहिलेसम्म तपाईँको तालिम केन्द्रमा ट्रेनिङ लिएका कति युवाहरू ब्रिटिस आर्मी र सिंगापुर पुलिसमा भर्ना भए?
एकुरेट डाटा त मैले पनि अहिले यहाँ लिएर आइनँ भन्न सकिनँ, तर टेन्टेटिभली ब्रिटिस आर्मीमा 60-70 जना र सिंगापुर पुलिसमा 40-45 जना चाहिँ भर्ती भएको छ अहिले मेरो ट्रेनिङ एकाडेमीबाट चाहिँ।
पछिल्लो समयमा ब्रिटिस आर्मी र सिंगापुर पुलिसमा को आकर्षण कस्तो पाउनु भएको छ तपाईँले?
एकदमै उत्साहमूलक छ। जुन पहिलाको तुलना र अहिलेको तुलनामा हेर्ने हो भने कोटाहरू पनि बढिरहेको छ। त्यसै अनुरूप पनि युवाहरू एकदम आकर्षित भइरहेको मैले चाहिँ पाइरहेको छु।
मैले संवादको क्रममा पनि भने हामी यो गोर्खा भर्ती यसका असर अरू विषयमा पछि संवाद गर्छौँ, तर आज चाहिँ हामी एउटा जानकारीमूलक, ताकि तपाईँसँगको यो संवाद सुनिसकेपछि भर्ना हुन चाहनेको लागि चाहिँ जानकारीमूलक होस् भन्ने उद्देश्यले हामी संवाद गर्दैछौँ। म सुरुमा यो वर्षको जानकारीदेखि यो संवाद सुरु गर्छु। यो वर्ष ब्रिटिस आर्मी र सिंगापुर प्रहरीमा कतिजना नेपाली युवाहरूलाई भर्ना गर्दैछ, तपाईँको जानकारीमा के छ?
यो वर्ष पहिलाको वर्षको तुलनामा अलिकति कोटा बढाएको छ र ब्रिटिस आर्मीको लागि जम्मा पूर्व पश्चिम गरी 432 जना र सिंगापुर पुलिसको लागि पूर्व पश्चिम गरी 120 जना चाहिँ लाने भनेर आधिकारिक वेबसाइटमा ब्रिटिस सरकारले हालेको छ।
ब्रिटिस आर्मी र सिंगापुर पुलिसमा यो वर्षको लागि खास गरी उमेरको हदबन्दीको बारे बताइदिनुहोस् न।
उमेरको हकबन्दीको बारे भन्नुपर्दा चाहिँ मिनिमम 18 वर्ष पुगेको र म्याक्सिमम चाहिँ 21 वर्ष ननागेका युवाहरूले चाहिँ ब्रिटिस आर्मी र सिंगापुर पुलिस फोर्समा भर्ती हुन सक्दछ। र ठ्याक्कै उमेर भन्नुपर्दा चाहिँ 2055 साल 9 महिना 17 गतेदेखि 2058 साल 9 महिना 17 गतेभित्रका युवाहरूले चाहिँ आवेदन दिन सक्दछ।
यसको छनौटको प्रक्रिया बताइदिनुहोस् न।
ब्रिटिस आर्मी र सिंगापुर पुलिसको छनौट चरण चाहिँ मुख्य गरी 3 तहमा हुने गर्दछ। पहिलो छनौट चरण चाहिँ रजिस्ट्रेसन फर्म भन्छ। यति बेला चाहिँ सम्पूर्ण युवाहरूले फर्म फिलअप गर्न सक्नुपर्दछ। र सेकेन्ड चरण भनेको चाहिँ रिजनल सेलेक्सन यानि कि क्षेत्रीय छनौट भन्छ र अन्तिम भनेको चाहिँ फाइनल सेलेक्सन अथवा केन्द्रीय छनौट भन्छ र यो चाहिँ 3 तहमा छनौट चरण हुने गर्दछ र 3 तह पार गर्ने भाइहरू चाहिँ ब्रिटिस आर्मी अथवा सिङ्गापुर पुलिसमा भर्ती हुन सफल हुन्छ।
भर्ना हुन चाहनेले ब्रिटिस आर्मी र सिङ्गापुरमा भर्ना हुन चाहनेले खास गरी कागजात, डकुमेन्ट के के तयार पार्नुपर्छ?
यो डकुमेन्टको सन्दर्भमा भन्नुपर्दा चाहिँ जो चाहिँ ब्रिटिस आर्मी अथवा सिङ्गापुर पुलिसमा भर्ती हुन चाहन्छ, मिनिमम एसएलसी अथवा एसईईको सर्टिफिकेट हुनुपर्दछ, उसको नागरिकता चाहियो, उसको एमआरपी र बाबुआमाको सकली नागरिकता, साथै यसमा आवश्यक चिजहरू यदि विवाह छ भने विवाह दर्ताको प्रमाणपत्र, यदि सिफारिसहरू चाहिन्छ भने आवश्यकता अनुसार सिफारिसहरू र यदि बाबुआमा डेथ हुनुभएको छ भने डेथ सर्टिफिकेट, यदि बसाइँ सरेर कतै गएको छ भने बसाइँ सराइका कागजातहरू र यस्तै डकुमेन्टहरू चाहिँ आवश्यक पर्दछ।
यो वर्ष चाहिँ ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसमा भर्ना हुनको लागि भर्ना हुन चाहने युवाहरूले रजिस्ट्रेसन फारम कसरी कहाँबाट लिन सक्छ?
यो वर्ष इन्टेक 19-20 को लागि चाहिँ जो इच्छुक युवाहरू छ उहाँहरूले चाहिँ फारम भर्नको लागि चाहिँ पूर्वमा ब्रिटिस क्याम्प धरानमा फार्म बुझाउन सक्दछ भने पश्चिमको भाइहरूले चाहिँ ब्रिटिस क्याम्प पोखरामा फार्म भर्न सक्दछ। र फारमको मिति चाहिँ यो वर्षको लागि जेठ 15 देखि सुरु भएर असारको 22 गतेसम्म छ र पश्चिमको भाइहरूले पोखरा क्याम्प ब्रिटिस क्याम्पमा र पूर्वको भाइहरूले घोपा धरान ब्रिटिस क्याम्पमा गएर फार्म बुझाउन सक्दछ।
खास गरी ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसमा भर्ना हुनको लागि शैक्षिक व्यवस्था कस्तो छ, न्यूनतम कति पढेको हुनुपर्छ र त्यो भर्ना प्रक्रियामा कस्तो खालको चाहिँ प्रश्नहरू सोधिन्छन्?
यो ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसको मा भर्ना हुन मिनिमम एसईई अथवा एसएलसी पास गर्नै पर्दछ र म्याक्सिमम त उमेरको हकबन्दी भइन्जेल जति पढे पनि भइहाल्छ, पाइहाल्छ। र ब्रिटिस आर्मीको भाइहरूले चाहिँ यो यहाँ आउने क्वेसनको सन्दर्भमा म्याथको 15वटा क्वेसन हुन्छ, 45 मिनटमा गर्नुपर्छ र त्यस्तै गरी इङ्ग्लिसको 20वटा क्वेसन हुन्छ, 20 मिनटमा गर्नुपर्दछ भने सिङ्गापुर पुलिसमा जान चाहने भाइहरूले चाहिँ यसको चाहिँ कम्बाइन्ड टेस्ट पेपर भन्छ। म्याथमेटिक्सको 10वटा क्वेसन हुन्छ भने इङ्ग्लिसको पनि 10वटै क्वेसन हुन्छ र यो कम्बाइन्ड पेपरको लागि चाहिँ जम्मा 40 मिनट समय दिएको हुन्छ। र यो शिक्षाको सन्दर्भमा कुरा गर्दा मिनिमम एसएलसी अथवा एसएससी पास त हुनु पर्यो र ग्रेडको ब्रिटिस आर्मीमा भर्ती हुन चाहने भाइहरूले एसएससी अथवा एसएलसी पास गरेको भए तापनि मिनिमम इङ्ग्लिसमा चाहिँ सी ग्रेड हुनै पर्यो, म्याथ र इङ्ग्लिसमा सी ग्रेड हुनै पर्यो ब्रिटिस आर्मीमा भर्ती हुन चाहने भाइहरूको लागि चाहिँ। र सिङ्गापुर पुलिसमा भर्ती हुन चाहने भाइहरूको लागि चाहिँ मिनिमम इङ्ग्लिसमा सी हुनै पर्यो र टोटल चाहिँ 3C र 2D दुवै ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसको लागि चाहिँ डकुमेन्ट आवश्यक हुनैपर्छ।
प्रश्नहरू चाहिँ कस्तो आउँछ अलिकति बताइदिनुहोस् न।
प्रश्न भनेको नर्मल एसएलसी लेभलकै हुन्छ, त्यसमा इङ्ग्लिसमा 20वटा क्वेसन भने मैले 20वटा क्वेसनमा चाहिँ सब्जेक्टिभ अब्जेक्टिभ दुवै हुन्छ र त्यहाँ ब्ल्याङ्क्स पनि हुन्छ, त्यता एप्रोप्रिएट वर्डहरू भर्नुपर्ने हुन्छ र सामान्य एउटा नोटिस टाइपको पनि हुन्छ, थोरै 3-4 लाइनको एउटा प्यासेज जस्तो पनि हुन्छ, त्यो पढेर पनि एन्सर गर्नुपर्ने हुन्छ भने इङ्ग्लिसमा। म्याथमा चाहिँ त्यही एसएलसी लेभलको हुन्छ, नर्मल म्याथमेटिक्सै हो, तर त्यसमा हामीले एक्जाम दिँदा चाहिँ केही पनि इलेक्ट्रोनिक डिभाइसहरू युज गर्नु पाइँदैन, आफ्नै दिमागले गर्नुपर्ने हुन्छ र कुनै प्रोसेसको जरुरत पर्दैन। यदि आफूलाई एन्सर डाइरेक्ट माइन्डमा क्यालकुलेसन गरेर लेख्न सक्छ भने पनि त्यसको लागि झनै राम्रो हुन्छ।
सिङ्गापुर र ब्रिटिसमा एउटै खालको प्रश्न हुन्छ कि अलिकति अलि विस्तृतमा बताइदिनु न।
नर्मल्ली त्यही हो, मैले भने एसएलसी लेभलकै क्वेसन हो, त्योभन्दा माथिको लेभलको हुँदैन। र ब्रिटिस आर्मीको लागि छुट्टै पेपर दिइन्छ, सिङ्गापुर पुलिसको लागि छुट्टै पेपर दिइन्छ। र यसमा पूर्व तयारी गर्दा चाहिँ त्यही हो, भाइहरूले बेसिक कुराहरूलाई नै मुख्य गरी ख्याल गर्नुपर्ने हुन्छ।
स्वास्थ्यको कुरा गरौँ। ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसमा भर्ना हुने चाहने युवाहरूको स्वास्थ्य कस्तो हुनुपर्छ, के के परीक्षण हुन्छ, उचाइदेखि लिएर तौलदेखि लिएर स्वास्थ्यको विषयमा चाहिँ अलिक विस्तृतमा बताइदिनुहोस् न।
स्वास्थ्यको सन्दर्भमा कुरा गर्नुपर्दा मिनिमम उचाइ, न्यूनतम उचाइ 158 सेन्टिमिटर हुनुपर्दछ ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस दुवैको लागि। र तौल वेटको कुरा गर्दा मिनिमम 50 केजी हुनुपर्दछ। त्यसै गरी आँखाको कुरा गर्दा चाहिँ लङ डिस्टेन्स एउटा चेक हुन्छ, एउटा कलर भिजन टेस्ट चेक हुन्छ। दाँतको कुरा गर्नुपर्दा चाहिँ अहिले चाहिँ यो वर्ष चाहिँ दुईवटा दाँतलाई मात्र चाहिँ एक्सेप्ट हुन्छ, यदि फल छ, यदि किराले खाएको छ, यदि भरेको छ भने। र तर अगाडिको फ्रन्ट टिथ चाहिँ ओरिजिनलै हुनुपर्छ, त्यो चाहिँ फेरबदल गरेको मान्य हुने छैन। र आँखामा चाहिँ लेन्सहरू युज गरेको अथवा सर्जरी गरेको योहरू मान्य हुने छैन। त्यसै गरी अब यो सेलेक्सनको स्वास्थ्य परीक्षणमा चाहिँ ब्लड प्रेसर चेक हुन्छ, 140/90 भन्दा म्याक्सिमम भयो भने मान्य हुने छैन। र एउटा फङ्सनल बडी चेक पनि हुन्छ, यहाँ चाहिँ हातहरू हेर्छ, खुट्टाहरू, घुँडाहरू र ओभरअल शरीरको सम्पूर्ण पार्टहरू चेक गर्छ। र उहाँ त्यति बेला चाहिँ यहाँ मेडिकल टिमले चाहिँ अलिक फरक किसिमको भइदियो भने उहाँहरूले चाहिँ त्यो हेरेर त्यसलाई लिने या नलिने उहाँहरूकै निर्णय हुन्छ। त्यो चाहिँ फङ्सनल टेस्ट हुन्छ। र सेन्ट्रल सेलेक्सनमा चाहिँ एउटा युरिन टेस्ट पनि हुन्छ, अर्को इसिजी हुन्छ र सिङ्गापुर पुलिसको लागि चाहिँ सेन्ट्रल सेलेक्सनमा एउटा चेस्ट एक्सरे पनि हुन्छ। ब्रिटिस आर्मीको लागि चाहिँ लास्ट इयरसम्म गराएको थिएन, यो वर्ष चाहिँ के गराउँछ यही भन्न सकिन्न। र अर्को भनेको बिएमआई टेस्ट हुन्छ, यो चाहिँ वेट र हाइटको कम्बिनेसन मिल्नुपर्ने हुन्छ।
सबैभन्दा मुख्य कुरा चाहिँ तालिमको कुरा हुन्छ। ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसमा भर्ना हुनको लागि कस्ता कस्ता तालिमहरू गर्नुपर्छ, सेलेक्सनदेखि अन्तिम छनौटसम्म?
रिजनल सिलेक्सन रजिस्ट्रेसन फर्मको त कुरा भइसक्यो। र अर्को दुईवटा यो फेजमा चाहिँ एउटा क्षेत्रीय छनौट र अर्को केन्द्रीय छनौट।
हजुर।
क्षेत्रीय छनौटको लागि चाहिँ शारीरिक मूल्याङ्कनको कुरा गर्दा 800 मिटर कुद्नुपर्ने हुन्छ। 800 मिटर कुद्दा चाहिँ 2 मिनट 40 सेकेन्डभित्र पार गरिसक्नुपर्छ। यो चाहिँ मिनिमम क्राइटेरिया, जति सक्दो राम्रो गर्यो त्यति नै राम्रो हुन्छ। र अर्को repeated lift and carry short भन्छ, यो चाहिँ 1.5 को प्लेटफर्मदेखि 30 मिटरसम्म 20 किलो भारी बोकेर दौडिने र त्यसपछि बिना भारी दौडने सकेसम्म सक्दो प्रयास गर्नुपर्ने हुन्छ। 5 पल्ट भारी बोकेर र 4 पल्ट चाहिँ भारी नबोकी दौडिनु पर्ने हुन्छ। र यसको टाइमिङ भनेको चाहिँ 1 मिनट 50 सेकेन्ड छ। र त्यसै गरी ओभर आर्म हेप्स, यो चाहिँ सिङ्गापुर पुलिसको लागि मात्र हुन्छ, क्षेत्रीय छनौटको लागि, ब्रिटिस आर्मीको लागि हुँदैन। यसको चाहिँ न्यूनतम 12 पटक गर्नुपर्ने हुन्छ र जति सक्दो धेरै गरे त्यति राम्रो हुन्छ। र यसको चाहिँ कुनै टाइम लिमिट हुँदैन। र त्यसै गरी मेडिसिन बल थ्रो भन्छ, यो चाहिँ ब्रिटिस आर्मीको लागि मात्र हो। यो चाहिँ 4 केजीको एउटा बल हुन्छ, त्यसलाई चाहिँ सही तरिकाले पिटिआईले दिएको निर्देशन अनुसार 3.1 मिटर चाहिँ फाल्नुपर्ने हुन्छ। यसको पनि त्यस्तो टाइमको केही लिमिटेसन हुँदैन। र अर्को भनेको mid thigh pull, mid thigh pull यो चाहिँ न्यूनतम आवश्यकता भनेको 100 केजी, 100 केजी चाहिँ तान्न सक्नुपर्दछ। र यो क्षेत्रीय छनौटमा चाहिँ हाम्रो शारीरिक मूल्याङ्कन चाहिँ यति हुने गर्दछ।
खास गरी अहिले तपाईँले बताउनु भएको स्वास्थ्य, शिक्षा, तालिमहरूको विषय छ, यसको लागि युवाहरूले पूर्व तयारीको लागि के गर्न सक्छन्? सिधै गएर भर्ती त हुँदैन, यसको पूर्व तयारीको लागि चाहिँ के के तालिम सेन्टरहरू अथवा के के छ त्यसको उपलब्धताबारे बताइदिनु न।
पक्कै पनि जब यो कोटा इन्क्रिज भए अनुसारै युवाहरूको एउटा उत्साहपूर्ण लहर पनि देखिरहेको छु मैले यो फिल्डमा। यो एउटा कम्पिटेटिभ पक्कै पनि धेरै हाई कम्पिटिसन हुन्छ यो ब्रिटिस आर्मी अथवा सिङ्गापुर पुलिसमा भर्ती हुनका लागि र त्यसको लागि इन्ट्रेस्टेड युवाहरूले चाहिँ पक्कै पनि शारीरिक रूपमा, मानसिक रूपमा आफूलाई पूर्व तयारी गर्नै पर्ने हुन्छ। यसको लागि अब नेपाल अधिराज्यभरि त थुप्रै ट्रेनिङ एकाडेमीहरू अहिले सञ्चालनमा आइरहेको छ र एउटा यसको छाता सङ्गठन नेपाल फिजिकल ट्रेनिङ एसोसिएसन भन्ने एउटा छाता सङ्गठन छ र यहाँभित्र रहेर
हजुर,
आफ्नो आधिकारिक रूपमा होइन कानुनी रूपमा चाहिँ ट्रेनिङ एकाडेमीहरू थुप्रै सञ्चालनमा आइरहेका छन् र यसको नेपाल फिजिकल ट्रेनिङ एसोसिएसनमा आबद्ध रहेर 3 क्षेत्रबाट चाहिँ अहिले ट्रेनिङ एकाडेमीहरू सञ्चालन हुँदै आइरहेको छ। एउटा धरान क्षेत्र, एउटा पोखरा क्षेत्र र अर्को काठमाडौँ क्षेत्र। र धरान क्षेत्रमा पनि 30-35 वटा ट्रेनिङ एकाडेमीहरू छ। त्यसै गरी पोखरा क्षेत्रमा पनि लगभग 40 वटा जति ट्रेनिङ एकाडेमी छ र काठमाडौँ क्षेत्रमा पनि 30-32 वटा ट्रेनिङ एकाडेमी छ। यदि इन्ट्रेस्टेड भाइहरूले चाहिँ म ट्रेनिङ गर्न चाहन्छु, मेरो शारीरिक, शैक्षिक, मानसिक मेरो क्षमता चाहिँ वृद्धि गर्न चाहन्छु र मलाई आवश्यक ट्रेनिङ एकाडेमी पक्कै पनि आवश्यक छ भन्ने लाग्छ भने चाहिँ आफू बसेको नजिकै कहाँ अलिकति पाएक पर्छ त्यहाँ गरेर कुनै पनि ट्रेनिङ एकाडेमीमा जोइन भएर चाहिँ आफूलाई पूर्व तयारीको लागि चाहिँ प्रिपेयर गर्न सक्दछ। र अब म पनि एउटा ट्रेनिङ सञ्चालक नै पर्दछु र मेरो ट्रेनिङ एकाडेमीको कुरा गर्नुपर्दा चाहिँ काठमाडौँको सुकेधारा तमु प्लाजा स्थित ट्रेनिङ एकाडेमी विगत 7 वर्षदेखि चाहिँ सञ्चालनमा गर्दै आइरहेको छु र यदि भाइहरूलाई कसैलाई यो एरियामा चाहिँ पाएक पर्छ भने मेरोमा पनि आएर ट्रेनिङ गर्न सक्दछ।
शैक्षिक सामग्रीहरू बजारमा कहाँ पाइन्छ, तपाईँको सुझाव के छ? कस्ता खालका किताबहरू पढ्न तपाईँको सुझाव छ?
अब यो शैक्षिक सामग्रीको सन्दर्भमा भन्नुपर्दा चाहिँ अहिले नै त्यही हो, नेपाल फिजिकल ट्रेनिङ एसोसिएसन एउटा छाता सङ्गठन यो लाउरे ट्रेनिङ एकाडेमीहरूको लागि। र पहिला पर्सनल्ली रूपमा धेरै राइटरहरूले बुक निकाल्ने गर्दथे र त्यसै क्रममा मैले पनि बुकहरू निकालेर आइरहेको थिएँ आफ्नै कम्पनीबाट। तर यसपालि चाहिँ एउटा छाता सङ्गठनको जस सहकार्यमा एउटा निर्णयमा चाहिँ नेपाल अधिराज्यभरि चाहिँ एउटै मात्र बुक प्रकाशन गर्ने निर्णय भएको कारणले गर्दा त्यो बुकको संयोजक म र म्याथको राइटर पनि म छु। र अब आउने बुकहरू प्राय बजारमा अरू मलाई जहाँसम्म लाग्छ छैन। र यदि यो बुक चाहिँ भाइहरूले पढ्नुपर्छ, आवश्यक छ जस्तो लाग्यो भने प्रत्येक ट्रेनिङ एकाडेमीमा हामीले चाहिँ प्रोभाइड गरेको छौँ र त्यही ट्रेनिङ एकाडेमीबाट चाहिँ भाइहरूले यो बुक लिन सक्छ र अध्ययन गर्न सक्छ।
ब्रिटिसमा र सिङ्गापुरमा भर्ना हुन्छ, बढी आकर्षण चाहिँ यो दुईटा मध्ये कुनमा देख्नुहुन्छ तपाईँ?
आकर्षणको कुरा गर्दा लगभग लगभग आकर्षण चाहिँ उस्तै उस्तै नै छ ब्रिटिस आर्मी र सिङ्गापुरको तुलनामा, तर कोटा अलिक धेरै ब्रिटिस आर्मीमा भएको कारणले गर्दा क्यान्डिडेट चाहिँ ब्रिटिस आर्मीमै धेरै वार्षिक रूपमा भइरहेको छ। तर अलिकति एजुकेसनको पाटो हेर्ने हो भने पनि अलिक ब्रिटिस आर्मीमा चाहिँ अलिकति बेसिक नलेज, अलिकति एजुकेसन हाई भएको भाइहरू चाहिँ इन्ट्रेस्टेड हुन्छ भने जो चाहिँ गाउँबाट आएको अलिकति एजुकेसन अलिक कमजोर छ त्यस्तो भाइहरू चाहिँ अहिले प्राय सिङ्गापुरमा चाहिँ आकर्षित भएको देखिन्छ। तर आकर्षणको क्रमभन्दा चाहिँ कुनै पनि दुईटामा हुनु पाए हुन्छ भन्ने नि छ, तर पनि कोटा धेरै भएको कारणले गर्दा अलिकति धेरै आकर्षण चाहिँ ब्रिटिस आर्मीतिरै देख्दछु।
तपाईँको बुझाइमा चाहिँ यो दुईटामा सेवा सुविधाको हिसाबले चाहिँ तपाईँलाई चाहिँ के लाग्छ?
यो सेवा सुविधाको हिसाबले हेर्नुपर्दा चाहिँ ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसमा अलिकति फरक नै छ। अब ब्रिटिस आर्मीमा भर्ती भइसकेपछि पक्कै पनि यो उहाँ गए पनि त्यत्तिकै कम्पिटेटिभै छ। अब राम्रोसँग त्यहाँ काम गर्न सकेन र 12 वर्षभित्र चाहिँ सार्जन भएन भने ब्रिटिस आर्मीबाट अवकाश पनि पाउनेहरू प्रावधान छ, थुप्रै यस्तो किसिमको प्रावधानहरू छ। त्यो गर्दा ब्रिटिस आर्मीमा चाहिँ अलिकति त्यहाँ भर्ती भएर पनि राम्रो गर्न सकेन भने जागिरको कुनै ग्यारेन्टी छैन। तर सिङ्गापुर पुलिसको हकमा कुरा गर्दा चाहिँ यदि त्यहाँको नियम कानुनलाई पालना गरेर कर्तव्यनिष्ठ भएर गऱ्यो भने सिपाहीमा पनि पेन्सन कमाउने, पेन्सन पकाउने सक्ने व्यवस्थाहरू छ। र विविध यहाँको अब सेवा सुविधाको कुरा गर्दा त अलिकति फरक त फरक छ। ब्रिटिस आर्मी भनेको अब एउटा आर्मी देश विदेश घुम्ने एउटा अवसर पक्कै पनि पाउँछ, मिल्छ। र सिङ्गापुर पुलिसको हकबन्दीमा चाहिँ अलिकति त्यो परिबन्धहरू छ, त्यो परिबन्धभित्रै रहेर काम गर्नुपर्ने हुन्छ, त्यति धेरै त्यो अवसरहरू नपाउन सक्छ।
अहिलेसम्म अब हामीले शिक्षा, स्वास्थ्य, तालिम यसको चाहिँ तपाईँको चाहिँ रजिस्ट्रेसन फारमको बारे कुरा गऱ्यौँ। अब मलाई लागेसम्म अन्तिम यसको चाहिँ छनौट पोखरामा हुन्छ भनेको त्यसलाई अब केन्द्रीय छनौट के भनिन्छ। अन्तिम छनौटको बारे चाहिँ विस्तृत बताइदिनुहोस् न।
यो दुईवटा छनौट प्रक्रिया पार गरेपछि चाहिँ यो केन्द्रीय छनौटमा भाइहरू पुग्न सफल हुन्छ। र यो केन्द्रीय छनौटको बारे कुरा गर्दा चाहिँ सुरुमा म फिजिकल एक्सर्साइजको कुरा गर्दछु। र फिजिकल एक्सर्साइजमा चाहिँ ब्रिटिस आर्मीको भाइहरूले 2000 मिटर रनिङ गर्नुपर्दछ। यसको लागि चाहिँ टाइम 8 मिनट 15 सेकेन्ड छ र हेप्स मिनिमम 12 चोटि गर्नुपर्दछ।
हजुर।
यसको लागि कुनै टाइम लिमिट छैन, जति धेरै गरे त्यति राम्रै हो। र रिपिटेड लिफ्ट एन्ड क्यारी यो क्षेत्रीय छनौटमा पनि गर्नुपर्थ्यो र यो चाहिँ केन्द्रीय छनौटमा पनि गर्नुपर्दछ। लगभग 450 मिटरको दूरी 30 मिटरको डिस्टेन्स हुन्छ। यसलाई चाहिँ 20 केजी भारी बोकेर है 15 चोटि भारी बोकेर र 14 चोटि चाहिँ भारी नबोकी त्यही 1.5 मिटरको त्यो हाइटमा राखेर चाहिँ पार गर्नुपर्ने हुन्छ, गर्नु सक्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ टाइम भनेको 6 मिनट 30 सेकेन्ड छ।
हजुर।
र अर्को भनेको डोको क्यारी।
हजुर।
डोको क्यारी चाहिँ पहिलाको तुलनामा यसपालि फेरि चेन्जेस लिएको छ ब्रिटिस सरकारले। 15 केजी भारीसँग 5.8 किलोमिटर चाहिँ 50 मिनटमा चाहिँ पार गर्नुपर्ने हुन्छ। र त्यस्तै सिङ्गापुर पुलिसको भाइहरूको लागि चाहिँ रनिङ त्यही हो, ब्रिटिसको जस्तै सेम 2000 मिटर 8 मिनट 15 सेकेन्डमा गर्नुपर्छ। त्यही हो, हेभिङ 12 चोटि मिनिमम, टाइम लिमिट हुँदैन। र रिपिटेड लिफ्ट एन्ड क्यारी त्यस्तै ब्रिटिस आर्मीको जस्तो सेम गर्नुपर्छ र डोको क्यारी पनि सेम ब्रिटिस आर्मीको जस्तै गर्नुपर्छ। र मेडिकलको कुरा त अघि मैले इन्क्लुड गरिहालेँ। र त्यस्तै एजुकेसनको कुरा गर्दा चाहिँ केन्द्रीय छनौटमा चाहिँ ब्रिटिस आर्मीको भाइहरूले म्याथको क्वेसन गर्नु पर्दैन लास्ट इयरसम्मको इतिहासलाई हेर्ने हो भने। र यसपाला राख्छ राख्दैन त्यो अहिले भन्न सकिन्न, उहाँहरूले नोटिस जारी गर्ने हुन्छ। र इङ्ग्लिसको चाहिँ 4वटा टेस्ट हुने गर्दछ ब्रिटिस आर्मीको भाइहरूको लागि। एउटा राइटिङ, एउटा लिसनिङ, स्पिकिङ अनि एउटा कम्प्रिहेन्सन। यो 4वटा टेस्ट चाहिँ अन्डर गोरा अफिसरहरूको मातहतमा रहेर गर्नुपर्ने हुन्छ। र सिङ्गापुर पुलिसको भाइहरूको लागि चाहिँ एजुकेसनको सन्दर्भमा त्यस्तो कुनै त्यस्तो लिखित टेस्ट, रिटर्न टेस्टहरू हुन्न। एउटा कमान्ड एन्ड टास्क अनि अर्को एउटा आइक्यू क्वेसन भन्ने हुन्छ, त्यो चाहिँ सिङ्गापुर पुलिसको भाइहरूले गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ कुनै पास अर फेल भन्ने चाहिँ हुन्न, तर जति सक्दो जसले राम्रो गर्यो पक्कै पनि भर्ती हुन उही योग्य हुनेछ। र ब्रिटिस आर्मीको केसमा चाहिँ पक्कै पनि पास अर फेल हुन्छ, फेल हुने घर पठाइदिइहाल्छ र पास हुनेलाई मात्र छनौट गर्दै अगाडि लाने गर्दछ। र लगभग हाम्रो सेलेक्सन भनेको चाहिँ 10-12 दिनको हुन्छ। केन्द्रीय छनौट चाहिँ, क्षेत्रीय छनौट चाहिँ एक दिनमा हुन्थ्यो भने केन्द्रीय छनौट भनेको चाहिँ 10-12 दिनको हुन्छ। र यो सबै सकिसकेपछि एउटा अन्तिम पक्ष क्षेत्रीय छनौट अथवा केन्द्रीय छनौट दुवैमा चाहिँ इन्टरभ्यू अन्तर्वार्ता हुन्छ। र अहिलेसम्म मलाई जहाँसम्म लाग्छ, जसले जति राम्रो गरे तापनि जब अन्तर्वार्तामा चाहिँ अलिकति राम्रो गर्न सक्दैन भने ऊ भर्तीमा पक्कै पनि सफल हुन सक्दैन। र यसको लागि चाहिँ पक्कै पनि भाइहरूले राम्रो तयारी गर्नै पर्ने हुन्छ।